चाहिँ काम स्टार्ट भइसकेको छ हो। यहाँदेखि चाहिँ गएको चाहिँ ऊ परसम्म खन्नुपर्ने छ हो। पहिला चाहिँ खन्नुपर्ने छ, अनि मात्रै त्यो सबै खनेर सबै रेडी गरेपछि मात्रै त्यो ड्याङ लगाएर मकै लगाइन्छ। यो चाहिँ पहिला चाहिँ उयो बनाएको भनौँ न, जोत्नु त जोतिसकेको र पनि अब फेरि यसलाई उयो गर्नु पऱ्यो नि, मजाले क्लियरली बनाउनु पऱ्यो जग्गा होइन। सो अब चाहिँ स्टार्ट हुँदैछ, यहाँदेखि गएको चाहिँ परसम्म हो। मम्मीलाई सुरु गर्नुहुँदैछ, किनकि मम्मीलाई अगाडि गर्नु लगाएको स्टार्ट। त्यहाँदेखि चाहिँ मल चाहिँ यही हो गाइस, मल चाहिँ बादमा यही बोक्नुपर्छ हो। रेडी छ मल पनि। अहिले चाहिँ जग्गा बनाउँदैछु हो, हेर्दै गर्नु होला। आजको भिडियो चाहिँ सुरु भइसकेको छ है गाइस। साथी हो, यसरी गर्नुपर्छ है काम बस्तीमा चाहिँ। हेर्नुहोस्, तपाईँहरू कतिजनाले देख्नु भएको थिएन होला, कतिजनालाई त याद छ, कतिजनालाई याद थिएन है, सिम्माले यसरी काम गर्छ भनेर। सो यो चाहिँ गोरु जोतेको होइन, यो चाहिँ बाँझो बारी हो। अन्त यो चाहिँ आफै काँटाले खन्नुपर्छ। यो चाहिँ रेडी गर्दैछु। अब यहाँनिर बादमा के के लाउनु पर्छ भनेर खनिराखेको हो। यसरी खन्नुपर्छ साथी हो। हेर्नुहोस् है साथी हो, सजिलो छैन है, सजिलो छैन बस्तीमा काम गरी खानु। कतिजनालाई त आउँदैन होला है, तर सिक्नु चाहिँ राम्रो हो। हुनु त यो जुनीभरि यत्तिकै गरेर खानुपर्छ भन्ने त छैन नै, र पनि तर आफ्नो जग्गा जमिन छ भने, बारी छ भने चाहिँ अलिकति यसरी आफूमा सब्जीपात अलिअलि खेतीपाती चाहिँ लाउनु भन्छु म चाहिँ, राम्रो हो। अब नहुनेको त अर्कै कुरा हो, हुनेले चाहिँ बारीहरू बाँझो नराख्नु भन्छु। आफ्नै छ भने आफ्नो काम गर्नु किन शर्माउनु होइन, गर्नु पऱ्यो नि साथी हो। सो गाइस, अहिले देखाउने छु तपाईँहरूलाई कति काम गर्यो, कति खन्यो भनेर हो। हेर्नु होला है त, हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नु होला तपाईँहरूले सिम्माले काम गरेको। लु फाइनली गाइस है, यहाँदेखि चाहिँ खनेर लगेको हो, यहाँदेखि चाहिँ खनेर लिएको यो तेर्सो डल्लै हो। यो डल्लै खनेर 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 चाहिँ यो यस्तो वारपार उयो डल्लै खनेर ल्याएको। यहाँ चाहिँ मम्मी हुनुहुन्छ, ऊ बोडी रोप्नु हुँदैछ। यो चाहिँ खोर्सानी बारी हो। हेलो गर्नु नि, हात हल्लाइदिनु। सो यो डल्लै खनेर चाहिँ यहाँसम्म चाहिँ खन्यो आज चाहिँ। आज चाहिँ यहाँसम्म खनियो यो डल्लै हो। मम्मीले लास्टमा बोडी रोप्नुहुन्छ अरे। यत्रो चाहिँ खन्यो है गाइस आज दिनभरिमा। यहाँ परदेखि चाहिँ यहाँदेखि सुरु गरेको हो, यहाँदेखि सुरु गरेको यस्तो यस्तो आएर यो डल्लै, यो डल्लै खनेर हो। यति चाहिँ खनाइ भयो आज चाहिँ। आधी चाहिँ गाइस कि आधी चाहिँ जोतेको थियो, यो आधी आज खनेको चाहिँ प्रायः जस्तो बाँझो बारी हो, त्यो चाहिँ नजोतेको होइन, नजोतेको बाँझो बारी खनेको नि त। धन्न हिजो आउँदाखेरि पानी आयो हल्का होइन, हल्का पानी आएकोले गर्दाखेरि चाहिँ अलिकति कमुलो भइदिएछ, अब यति साह्रो पर्थ्यो कि। सो आज चाहिँ यत्रो खनाइ भयो। अन्त अहिले चाहिँ मम्मीले हल्का छेउछेउमा चाहिँ बोडी रोप्नु हुँदैछ। यत्रो खनाइ भइसक्यो गाइस, हेर्नुहोस् हाम्रो बारी। अब यो त ठिक्कै रेडी मात्रै बनाएको हो, अब त्यसलाई ड्याङ खनेर चाहिँ फेरि मकै लाउनु पऱ्यो नि, मकै अदुवा हो। यो चाहिँ रेडी बनाएको मात्रै हो भनौँ न। त्यहाँदेखि फेरि ड्याङ लगाउनु पऱ्यो, ड्याङ खनेर त्यहाँदेखि चाहिँ मकै छर्नु पऱ्यो, त्यहाँदेखि मल लाउनु पऱ्यो हो। डल्लै छ काम, हेर्दै जानु होला है त। सो गाइस, आजको भिडियो चाहिँ यति नै हो है। अनि हजुरहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस्।